भएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भर्खर मात्र यसका केही गतिविधिहरूलाई चित्त पुग्दो खालका यी आय व्ययहरू हामीले पायौँ। यद्यपि मैले यहाँनिर आज जो भेलामा हामीले गर्नुपर्ने टिम फर्मेसनका कुराहरू रहेका छन्, त्यसमा पनि हामीले एक खालको जुझारु टिमलाई आज यस भेलाले यहाँ यस खालको निष्कर्ष दिनुपर्नेछ। र मैले एउटा सानो यो धेरै समयलाई मैले यहाँ बर्बाद गर्न चाहन्न, किनभने महत्त्वपूर्ण कार्यहरूलाई छाडेर हामी यहाँ आएका छौँ। हाम्रा नानी बाबुहरू आत्तिएका छन्, हाम्रा गाई भैँसीहरूले आफ्ना दाम्लाहरूलाई तानिरहेका छन्। यस घडीमा हामीले छोटो र अत्यन्तै सान्दर्भिक खालका टु the point कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भर्खरै हाम्रो कार्यक्रम सञ्चालक सरको कुराले मैले छोटो 2 मिनट समय लिन्छु कि भनेर मैले यहाँ समय मागेको छु। र मैले के भन्छु भने एउटा कविताको मलाई याद आयो। निकै नेपालका अत्यन्त सुप्रसिद्ध कविले बोलेका छन्, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। मलाई लाग्छ जसरी पिपललाई उम्रन मन लाग्यो भने काप फोरेर पनि उम्रन्छ, त्यसै गरी यस तितौरे सामुदायिक वन उपभोक्ता समितिका जुझारु हाम्रा अग्रज व्यक्तित्वहरूले जति सक्नुभयो त्यो विरासत कायम राख्ने गरी, त्यो इतिहास कायम राख्ने गरी काम गर्नुभएको छ। यद्यपि मैले व्यक्तिगत हिसाबले यसले अलि बढी न घटी भनेर यहाँ चाहिँ त्यसरी अलि भन्न मिल्ला नमिल्ला, तर जति हामीले यसभन्दा अगाडिका पूर्व दिनहरूका केही कार्यशैलीहरूलाई हामीले हेऱ्यौँ, थोरै नवीनतम ढङ्गबाट वैज्ञानिक सुझ र बुझ सहितका ती कार्यहरू थोरै भएको हामीले बुझ्छौँ। आखिर गल्ती त सबै मानवबाट हुन्छन्, काम गर्दै जाँदा कहिलेकाहीँ त्यसभित्र पनि केही कमजोरी भएका होलान्, त्यसलाई तपाईँहरूले सुधार सहित आज जो हामीले एउटा चाहिँ समिति गठन गर्दैछौँ त्यो अत्यन्त गन्तव्यमुखी गगनचुम्बी अभिलाषा बोक्ने खालको, सगरमाथाको शिखर चुम्ने खालको त्यो एउटा समिति बनोस् भन्ने मैले शुभकामना दिँदै छोटो मन्तव्यलाई अन्त गर्ने अनुमति चाहेँ। Thanks.
आज यो सामुदायिक वन जिल्लामा रहेका वनको भिडमा 527 भन्दा बढी वन बढीमा आफूलाई परिचित बनाउन सफल भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। बागलुङ जिल्लाको चाबी पालकोट गाविसका 7, 8, 9 र 6 वार्डका लाखुरे घडेरी टोलसम्म यसको उपभोक्ता रहेका छन्। कोभिडको समयमा जुन लकडाउन भयो, जसमा सामुदायिक वनको रकमद्वारा प्रत्येक उपभोक्तालाई 2-2 हजार प्रदान गरी थोरै मात्रामा भए पनि कोभिडको मारमा हल्का मलम लगाउन सफल भयौँ। पश्चिम मालिकाबाट आएको अग्नि नियन्त्रण गरे बापत जिल्ला वन कार्यालयले पुरस्कार दिँदा खुसीको सीमा रहेन। पर्यटकीय क्षेत्र संसारकोट तथा पिउसे पोखरीलाई उचित सम्भार तथा मर्मत गरी भारी पर्यटक भित्रिएका छन्। तत्कालका लागि यो सामान्य कुरा भए पनि दीर्घकालीन रूपमा पर्यटक भित्रिन गई होमस्टे तथा होटलहरू सञ्चालन गरी हामी उपभोक्ताहरूले मनज्ञ फाइदा लिनेछ भन्ने पूर्ण आशा गरेका छौँ। संस्था स्थापना गर्नु, कसैले त्यसको नेतृत्व गर्नु वा तत्कालका लागि लोकप्रियता कमाउनु ठुलो कुरा होइन। ठुलो कुरा त यसलाई निरन्तरता कसरी दिने र यसको व्यवस्थापन कसरी गर्ने, कस्तो बनाउने भन्ने हो। सामुदायिक वन उपभोक्ता समिति आफैमा अब्बल र सामाजिक सङ्गठन हो। यसमा उपभोक्ताको भूमिका ज्यादै महत्त्वपूर्ण मानिन्छ। यस तितौरे सामुदायिक वन उपभोक्ता समितिले गरेका कार्यहरू: क 2076 साल माघ र फागुनमा 9 दिन वन विकासका काम तथा गोडमेल काठ एक्ल्याउने पक्काउने काम। ख 2077 सालमा 7 दिने क नम्बरको काम गरिएको। ग 2078 सालमा पनि वन विकासका काममा निरन्तरता दिइएको। घ विश्वव्यापी महामारीका रूपमा रहेको कोभिडको कारण मारमा परेका उपभोक्तालाई राहतस्वरूप सामुदायिक वनको कोषबाट रु 2000 वितरण। म विगतमा दाह संस्कार तथा काठक्रियामा दिँदै आएको 2 बारी दाउरालाई 4 बारी बनाइएको। स चुचुलढुङ्गादेखि दुवै डाँडा, टोपीउडामदेखि तयसम्म समूहको थोरै रकम खर्च गरी मर्मत गरिएको, खाजा स्वरूप खर्च पत्थर कलामा सिँढी बनाइएको। छ एक सामुदायिक वन एक संरक्षित पोखरीको अवधारणा अनुसार बागलुङ डिभिजन वन कार्यालयबाट रु 2 लाख ल्याई पिउसे पोखरी मर्मत र पछि बागलुङ नगरपालिकाबाट जनकराज पौडेलको कार्यकालमा 2 लाख ल्याई त्यसलाई विस्तार गरिएको, हाल सबैलाई मनोरञ्जनको लागि प्रवेश शुल्क नलिई पौडी खेल्ने व्यवस्था गरिएको छ। र पिउसे पोखरीदेखि संसारकोटसम्म पगमार्गका लागि रु 20 लाख माग भएकोमा रु 5 लाखको पर्यटन मन्त्रालयबाट विनियोजन भई निर्माण कार्य अगाडि बढाउन लागि। र सामुदायिक वन उपभोक्ता समूहको पुस्ताको लाइफमा समितिबाट निर्णय भई वन वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, जडीबुटी खेती लगायतका पुस्तक तयार गरिएको छ। यहाँ समूहको नियमित बैठक बसिरहेको छ। कृषि प्रधान समाज भएको हुँदा वन पैदावारमा उपभोक्तालाई कुनै कठिनाइ नहोस् भनी समय र मागको आधारमा समय समयमा वन खुल्ला गरिएको छ, जो तपाईँले देखिरहनु भएको छ। तितौरे सामुदायिक वनको समस्या र चुनौती। व्यावसायिक तथा आर्थिकमुखी समाजमा सामाजिक काममा झाडा लगाउने काममा सम्पूर्ण उपभोक्तालाई लगाउन नसक्नु वा नजानेलाई जरिवाना लिन नसक्नु। ख पिउसे पोखरी जति पर्यटकीय क्षेत्र बन्दै जान्छ उति फोहोर बढ्दै जानु, त्यसको समस्याको समाधान नखोज्नु। ग समूहको नियमित बैठकमा सम्पूर्ण समिति सदस्य उपस्थित नहुनु। घ सामुदायिक वनको बिचमा रहेको पोखरीलाई पर्यटकीय तथा पारिवारिक रूपमा विकास गर्नका लागि स्विमिङ पुलको रूपमा विकसित गराउन डिपिआर तयार पारेर प्रदेशका विभिन्न मन्त्रालयमा पठाइएको भए पनि बजेट विनियोजन नहुनाले थप काम अगाडि बढाउन नसकिएको। समाधानका उपाय। क सामुदायिक वनको गोठमेल गर्न सामुदायिक वनको सदस्य तर अन्यत्र बसाइ सरेको घर परिवारलाई रोयल्टी बापत केही रकम लिन सके। पिउसे पोखरी आसपास क्षेत्रमा शुल्क लिन सके। ग सामुदायिक वन मेरो आफ्नै हो भन्ने भावना पैदा भएमा सामुदायिक वनका कच्चा पदार्थबाट वन उद्योग स्थापना गर्ने। ख वन समूहको नाता बनाउने। ग पान नम्बर निकाल्ने। घ नागरिक तौरमा पार्क स्थापना गर्ने। ङ गैरकाठ वन पैदावार खेती विस्तार गर्ने, जस्तै टिमुर, चिराइतो, सतुवा, ओखर, अमिसो, बाँस, निगालो, तेजपात, रायडुनी, बेडलो, दुधिलो जस्ता बिरुवा लगाउने। च लोकोन्मुख रुख जस्तै बिम्बार, गुराँस, अँधेरी, फर्सु, बाँस, लोटसल्ला जस्ता रुखको संरक्षण तथा विस्तार गर्ने। छ तयको भिरबाट खेर गएको पानी जनावरलाई पिउने छाडी बाँकी रहेको पानी सामुदायिक वनको ब्लक नम्बर 2 भकरेमा ल्याई त्यहाँ वन संरक्षण पोखरी बनाउने। ज अग्नि नियन्त्रणका लागि ठाउँ ठाउँमा अग्नि रेखा निर्माण गर्ने। झ जडीबुटी उम्रनमा बाधा बनाउने तथा वनबिचा पद्धति वनमारा लगायतका झाडीलाई पूर्ण रूपमा उन्मूलन गर्ने। अन्त्यमा डिभिजन वन कार्यालयबाट 2077-78मा बागलुङ भएका सामुदायिक वन उपभोक्ता समूहको मूल्याङ्कन गर्दा निर्धारण गरिएको सूचकाङ्कको आधारमा यस तितौरे सामुदायिक वनले प्रथम स्थान हासिल गर्न सफल भए बापत नगद पुरस्कार रु 8500 सहित प्रमाणपत्र प्रदान गर्नुभएकोमा डिभिजन वन कार्यालय बागलुङलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी तितौरे सामुदायिक वनको प्रगति प्रतिवेदनमाथि छलफल गरी सुझावसहित पारित गरी यस तितौरे सामुदायिक वनको थप प्रगतिमा सबैको सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद शर्मा, सहसचिव टिकाराम शर्मा।
सभा तथा 14औं अधिवेशनका सभापति तथा यस समूहको अध्यक्षज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका डिभिजन कार्यालय बागलुङका प्रमुख मुकुन्द प्रसाद अधिकारीज्यू, यस्तै गरेर विशिष्ट अतिथिको रूपमा सहायक वन अधिकृत मदन सुवेदीज्यू र हाम्रो मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रो अग्रज विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, निवर्तमान पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण समाजसेवीहरू, वार्ड सदस्यहरू, निवर्तमान वार्ड सदस्यहरू र मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरू र हाम्रो यस तितौरे सामुदायिक वन उपभोक्ता समूहको 29औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका आदरणीय यस सामुदायिक वन समूहका सम्पूर्ण गाउँवासी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, उपभोक्ताहरू र यस विद्यालयका सम्पूर्ण शिक्षकहरू साथै विद्यार्थी भाइ बहिनीहरू, हामी साह्रै खुसी छौँ आज, किनभने हामीले हाम्रो यो हामीसँग दैनिक जीवनमा एकदमै नजिकसँग सरकार, हामीसँग सरकारको रूपमा जोडिएको तितौरे सामुदायिक वनको साधारण सभा र 14औं अधिवेशन सम्पन्न गर्न पाउँदा साह्रै खुसी छौँ।
त्यसैले आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु मैले, किनभने यसरी एकदमै व्यापक रूपमा अधिवेशन सम्पन्न गराउनको लागि यस कार्यक्रमको व्यवस्था गरेर हामीलाई पनि छोटो मन्तव्य राख्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र मैले पूर्व यो तितौरे सामुदायिक वन उपभोक्ता समूह गठन गर्नको लागि सुरुमा सुरुवात गर्ने अध्यक्षज्यू लगायतको चाहिँ संस्थापक टिमलाई सम्झन चाहन्छु। स्वर्गीय जङ्गबहादुर कार्की पहिलो अध्यक्ष हुनुभयो र उहाँले यहाँ वृक्षारोपणको कार्यक्रम ल्याउनु भयो। उहाँलाई र उहाँसँग काम गर्ने सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि चाहिँ लक्ष्मीबहादुर कार्की अध्यक्ष हुनुभयो। उहाँ चाहिँ पटक पटक लामो समयसम्म काम गर्नुभयो। उहाँ र उहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँसँग मैले पनि झन्डै 20 वर्ष उहाँ र बाणीलाल कार्कीसँग झन्डै 20 वर्ष सामुदायिक वनको सचिव गर्ने अवसर पाएको थिएँ। र यसरी त्यस्तै गर्दा त्यस पछाडि चाहिँ बाणीलाल कार्की अध्यक्ष हुनुभयो, उहाँको टिमलाई। त्यस्तै गर्दा बुद्धिबहादुर कार्की अध्यक्ष हुनुभयो, उहाँको टिम सम्पूर्ण टिमलाई। र यो अहिले झन्डै 521 जति सामुदायिक वन बागलुङमा क्रियाशील रहेका छन्। त्यति बेला 128 जति सामुदायिक वन थिए। त्यति बेला हाम्रो टिमले र लक्ष्मीबहादुर कार्कीको अध्यक्ष लगायतको टिमले र तपाईँहरू सम्पूर्णको सहयोगले हामी त्यति बेला पनि यो सामुदायिक वनलाई जिल्लाभरिमा जिल्ला प्रथम बनाउन सफल भएको थियौँ। त्यसैले यहाँहरू सम्पूर्णलाई अध्यक्ष लगायतको टिम र तपाईँहरू उपभोक्ताहरूलाई पनि मैले विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी सबैको एकता नभएसम्म कहिल्यै पनि कुनै पनि सङ्घ संस्था अगाडि बढाउन सकिँदैन। त्यसैले म सम्पूर्ण अग्रजहरूलाई मैले नाम भन्न समय मिलेन, त्यो भएर सम्पूर्णलाई जति जति चारवटा अध्यक्षको साथमा जति जति समितिको रूपमा रहेर काम गर्नुभयो, जति जति उपभोक्ताले आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्नुभयो, उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब हामीले हाम्रो सामुदायिक वनको महत्त्वको बारेमा हामी सबैले बुझिसकेका छौँ, हामी सबै जानकार छौँ। हामीले लामो समयसम्म सामुदायिक वनमा काम गर्दै आएका छौँ र यो सामुदायिक वनलाई यो अवस्थामा ल्याएका छौँ। सामुदायिक वनबाट हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धेरैभन्दा धेरै हामीले फाइदा लिएका छौँ। हामीले एउटा दाउरा, घाँस, पर्सौलोदेखि लिएर जडीबुटीदेखि लिएर अनि आएर त्यहाँबाट चाहिँ स्वच्छ खानेपानीको मुहान छ, खानेपानीको मुहान संरक्षणदेखि लिएर अनि आएर अक्सिजनदेखि लिएर सम्पूर्ण फाइदाहरू हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लिइरहेका छौँ। त्यसैले हामीले यो वनलाई हामी समितिहरूको मात्र मुख नताकेर समितिदेखि लिएर सल्लाहकारदेखि लिएर विभिन्न सरकारहरूदेखि लिएर हामी सम्पूर्ण उपभोक्ताहरूले यो वनलाई हामीले हाम्रै हो भनेर हामीले संरक्षण गर्नुपर्ने हुन्छ। र यसलाई हामीले समयअनुसार काँटछाँट, गोडमेल, हाम्रो वन ऐन अनुसार, हाम्रो विधान र कार्यालय अनुसार यसलाई संरक्षण गर्नुपर्ने हुन्छ र यहाँबाट हामीले नियमअनुसार फाइदा लिनुपर्ने हुन्छ। त्यसको लागि हामी पक्कै पनि सबै हामी एक हुनेछौँ र अगाडि बढ्नेछौँ र अहिले जसरी फाइदा लिएका छौँ भोलि पनि लिनेछौँ भन्ने हामीले आशा गरेका छौँ। र यति मात्रै नभएर तपाईँहरू सबैलाई थाहा छ, हामीले भन्नै पर्ने हुन्छ, यहाँबाट आएको आम्दानीबाट हामीले यसलाई संरक्षण गरेका छौँ, उपभोग गरेका छौँ र यहाँबाट प्राप्त गरेको पैसाले हामीले यहाँका धेरै संस्थाहरूको विकास गरेका छौँ। हाम्रो यो तितौरे माध्यमिक विद्यालय अहिले यो अवस्थामा आएको छ। यो विद्यालयको कक्षा 6 को अनुमति लिनको लागि, कक्षा 8-9 को अनुमति लिनको लागि हामीले यही संस्थाबाट पैसा यहाँ हालेका छौँ। त्यो मात्रै नभएर हाम्रो बाटोमा, मोटर बाटोमा जे जति मोटर बाटो गएको छ त्यसमा हाल्ने क्रममा अनि यो विद्युत लाइन ल्याउने क्रममा हामीले यही कोषबाट पैसा यहाँ राखेर तपाईँहरूकै पैसा हो, हामी सबैले राखेर यहाँ विकास निर्माण कामहरू पनि धेरै गरेका छौँ। त्यसैले आगामी दिनहरूमा पनि हामी सबैले काँधमा काँध साथमा साथ मिलाएर यो तितौरे सामुदायिक वन संस्थालाई र हामीसँग भएका धेरै संस्थाहरूलाई हामी सबै एक भएर सबै मिलेर मिलाएर अगाडि बढाउनेछौँ, लैजानेछौँ भन्ने पूर्ण आशा विश्वासको साथ अन्तमा म के भन्न चाहन्छु भने अब यो हाम्रो कार्य समितिको पदावधि पनि सकिएको हुनाले अब आज अर्को नयाँ कार्य समिति बन्दैछ। त्यो कार्य समिति एकदमै राम्रोसँग यो कार्य विधान अनुसार कार्य समिति बनाउन तपाईँहरू सबैले सपोर्ट गर्नुहुनेछ र अब आउने कार्य समिति एकदमै सक्षम सक्षम कार्य समिति बन्नेछ। त्यो कार्य समिति हाम्रो चाहिँ वन ऐन विधान र कार्यान्वयन अनुसार बन्नेछ र सबैले आफ्नो ठाउँबाट सपोर्ट गर्नुहुनेछ। त्यो कार्य समितिमा सबै भेग बेल्ट, सबै जात जाति सबै समेट्नुहुनेछ र भन्ने अग्रिम शुभकामना साथ एकदम चुस्त दुस्त किसिमको कार्य समिति आओस्, जुन कार्य समितिले जिल्ला वन कार्यालयसँग साझेदारी गरेर काम गरोस्, जुन कार्य समितिले वन ऐन कार्यालय र विधान अनुसार काम गर्नेछ भन्ने पूर्ण विश्वासका साथ पुनः अग्रिम बधाई दिँदै यो अब आउने कार्य समितिलाई म यो मेरो छोटो मन्तव्य शुभकामनाबाट यहीँबाट म बिदा हुन चाहन्छु। जय सामुदायिक वन। धन्यवाद।
झोलीमा अहिले भिखारी बने भनेर लक्ष्मीप्रसाद देवकोटालाई म पनि तिमी जस्तै घमण्डी थिएँ पहिला र अहिले म भिखारी बन्न पुगेको भनेर भिखारीले जवाफ दिएको थियो लक्ष्मीप्रसाद देवकोटालाई। भिक्षा माग्न गएकोलाई शिक्षा लिएर जा भन्दा। त्यही भएर हामीले समय सापेक्ष रूपमा चल्नको लागि अब उपभोक्ताहरूको माग जस्तो अहिले जनश्रमदान जान गर्दाखेरि अब वनमा गोठमेल गर्न जाँदा मैले अघि नै भनिसकेँ, यहाँहरू जानुहुन्छ आइमाई केटाकेटी घरमा अब एकसरो मान्छेहरू उहाँहरू जानुभएको छ। हामीले अलिक ठुला ठालु भन्नेहरूलाई अब काममा हाम्रै कुरा गरौँ, अलिक घरमा एकसरो छ आफू जान पाइयो छैन, नियम बनाउँदा हामीले दोष लगाएर भएन। सबैले होइन काम गर्न जानेलाई काम गर्नुहुन्छ भने काम गर्न नजानेहरूलाई पनि अलिकति हामीले नियम बनाएर त्यहाँ यति सहयोग गर्ने यसरी जाने भनेर हामीले नियम बनाउन सकियो भने भोलि आउने यो कार्य समितिलाई पनि सहज होला। त्यसको लागि हाम्रो तर्फबाट गर्ने सहयोगको लागि पनि हामी तत्पर नै छौँ भन्दै अब यो आउने कार्य समिति जस्तो मैले हाम्रो दिलबहादुर कार्की अहिले हुनुहुन्छ, म यो भवन निर्माणको क्रममा असार महिनामा मात्रै 13 दिन म विद्यालयबाट अब भवन सम्पन्न गर्नको लागि त फोहोर फरार पहिले माग गर्ने, अब त्यो ल्याएर पैसा ल्याएर यहाँ बुझाउने, अब सजिलै त यी भवनहरू सबै बनेका छैनन्। मैले भनिसकेँ आदरणीय अग्रजहरूको भूमिका अति महत्त्वपूर्ण छ। उहाँहरूले बाटो देखाएर मात्रै यो अवस्थामा आउन हामी सफल भएका हौँ। अब भने उहाँ म जाँदाको दिनमा प्रत्येकचोटि उहाँ अब जिल्ला वन कार्यालयमा हरेक सङ्घ संस्थामा अब गएकै मैले देखेको छु। किन भन्दा त्यो अलिकति लागि नपरेसम्म कुनै काम पनि अब सफलतापूर्वक सम्पन्न हुन सक्दैन, गाह्रो हुन्छ। त्यसैले यो आगामी कार्य समिति पनि त्यस्तै खालको एकदम जागरुक खालको बन्नेछ र हरेक ठाउँमा माग्ने ठाउँमा मागेर दिन्छ भने दुवसँग पनि हात थापेर ल्याएर यहाँ नयाँ सूचना सम्प्रेषण, नयाँ नयाँ कुराहरू, प्रविधिका कुराहरू, अब यो वनलाई पर्यटकीय वनको रूपमा स्थापना गर्ने यो लक्ष्य उद्देश्यका साथ अब यस्ता ठाउँ हामी गएका छौँ मनोकामना दिन यस्तो रमणीय ठाउँ छँदै छैन त्यहाँ। ल केबुल कार पुगेर अब कस्तो छ त्यहाँ, हामी कति पैसा खर्च गरेर उहाँ पुग्छौँ भने यस्तो रमणीय यस्तो चोराको काखमा हामी बसेका छौँ। यो ठाउँलाई अलिकति रमणीय बनाउनु, अब पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नु हामी सबैको अब लक्ष्य उद्देश्य रहन्छ। यो कार्यमा सबैको यहाँबाट हामीले त यहाँ त जानेका छैनौँ, थाहा छैन। हामीले लक्ष्य राख्ने, अलिकति उत्कृष्ट खालको समिति निर्माण गर्ने, अनि उहाँहरूले ठाउँ ठाउँमा जाने, हात थाप्ने, ल्याउने, ल यो कार्यक्रम छ। बच्चा नरोएसम्म आफ्नो आमालाई पनि दुध खुवाउने बाबा च्यास्टै हुँदैन भनेपछि अब माग गर्ने कुरा हाम्रो यहाँको हो भनेपछि माग्ने ठाउँ मागेपछि पाइन्छ नै भन्दै अब यो नयाँ बन्ने कार्य समितिको पूर्ण सफल कार्यकालको कामना गर्दै उत्कृष्ट समिति निर्माण गरौँ हामी सबै भएर भन्दै यस 14औं अधिवेशन तथा 29औं वार्षिक साधारण सभाको उच्च सफलताको कामना गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रमको सफलताको कामना गर्दै उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बागलुङ बजारदेखि लगभग 11 किलोमिटरको दूरीमा र संसारको काखमा अवस्थित यस तितौरे सामुदायिक वन जुन पर्यटकीय र पर्यावरणीय दुवै दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्छ। हामीले गर्ने हरेक क्रियाकलापहरू, वनमा बन्दै गरेका संरचनाहरू, तिनीहरूले पर्यावरण र हाम्रो पर्यटन दुवैलाई टेवा पुर्याउने कुरा त्यसमा दुई मत छैन। उदाहरणको लागि वनमा बन्दै गरेका संरचनाहरू जुन चाहिँ पर्यटकीय दृष्टिकोणले हामीले सोचेर बनाउँदै गर्दा तिनीहरू पर्यावरणलाई पनि बिगार्ने खालका हुनु हुँदैन। अहिले मात्र बन्दै गरेको एउटा प्रदेश सरकारको पर्यटन मन्त्रालयबाट 5 लाख विनियोजन भएर हामीले वनमा बनाउँदै गरेको फुटट्रेल, जसको डिजाइन एस्टिमेट म आफैले गरेको छु, त्यसको त्यो चाहिँ संरचना बनिसक्दाखेरि त्यो हामी हिँड्नको लागि मात्र बनाइएको छैन, त्यो चाहिँ वनका जनावरहरू पनि त्यो बाटो हिँड्छन्, तिनीहरूको क्रसिङ पनि हो र वनको पर्यावरणलाई नबिगार्ने गरेर एउटा फायर लाइन पनि हो। वनमा आगो लागेको बेला तपाईँको त्यसरी बनाएको बाटोले वनमा डढेलो लाग्नबाट जोगाउँछ वनलाई। त्यो भएर वनको लागि फुटट्रेल चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। अर्को उदाहरण म हाम्रै संसारकोटको काखमा रहेको जुन पोखरी, तपाईँ हामीहरूले एकदमै मेहनत गरेर बनाएको पोखरी, जुन परम्परागत रूपमा हामीले सिँचाइको लागि भनेर मात्र प्रयोग गर्थ्यौँ, त्यो आजभोलि त्यसलाई नयाँ ढङ्गले सोचेर स्विमिङ पुलको कन्सेप्टमा लैजानुपर्छ भनेर जुन हामीले लगभग आधा करोड भनौँ 52 लाखको डिपिआर बनाएर हामीले प्रदेशका विभिन्न मन्त्रालय कार्यालयहरूमा हाम्रो आदरणीय अङ्कल दिलबहादुर अङ्कलले जिल्ला प्रदेशका हरेक कार्यालयहरूमा ढोका ढकढकाउँदै बजेटको माग गर्दै त्यो डिपिआर पेस गर्नुभएको थियो। त्यो पनि पर्यावरणीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ, तपाईँ हामी सबैले बुझिराखेको कुरा हो। वनका हरेक क्रियाकलापहरू परम्परागत ढङ्गबाट सञ्चालन गर्दै घाँस दाउरा फुटाउने, पस्याउला बाँड्ने त्यति मात्र नभएर हामीले गर्ने क्रियाकलापहरूले अबको समयमा पर्यटनलाई पनि टेवा पुर्याउने किसिमबाट हामीले गर्नु आवश्यक छ। वनका सबै क्रियाकलापहरू परम्परागत रूपमा मात्र हेरिनु हुँदैन, हामीहरूले अब त्यसरी सोच्नुपर्दछ। अब बन्ने समिति जुन चाहिँ आजको साधारण सभाले नयाँ कार्य समिति पनि चयन गर्नेछ। अब बन्ने समिति जिल्ला स्थित, पालिका स्थित, हाम्रो केन्द्रमा, प्रदेशमा सबैमा गएर प्रत्यक्ष रूपमा उपस्थित भएर हरेक कार्यक्रमहरू जानकारी गराएर त्यहाँ आउन सक्ने के के कार्यक्रमहरू हुन सक्छन् ती कार्यक्रमहरू हाम्रो गाउँठाउँमा ल्याउन सक्ने, सबै कार्यालयहरूमा पहुँच पुर्याउन सक्ने हामीहरूले समितिको नेतृत्व चयन गर्नुपर्ने हुन्छ। अब बन्ने समितिहरूले ती सबै कामहरू गर्न सकोस्। समिति एकदम चुस्त, हरेक कुरामा अग्रसर हुँदै आफ्ना कार्यक्रमहरू स्पष्ट ढङ्गबाट प्रस्तुत गर्न सक्ने खालको बनोस् भन्दै अन्तमा तितौरे सामुदायिक वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा फेरि तपाईँहरूसँगै जोडिएर वनका हरेक क्रियाकलापहरूमा साथ सहयोग र समर्थन गर्ने प्रतिबद्धताका साथ मेरा दुईटा शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्ते।
साथै यस सामुदायिक वनको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
पूर्व पञ्चायतपछि पञ्चायतकाल आयो अनि अहिले यो डेमोक्रेटिक एज भनेर हाम्रो प्रजातान्त्रिक व्यवस्था भनेर आएको छ। सुरु सुरुमा तपाईँहरूको राणाहरूको बेलामा त्योभन्दा अगाडि चाहिँ यो भित्ता किर्पा लगायतको कामहरूमा चाहिँ वन चाहिँ त्यसरी दिने चलन थियो, जसले गर्दा वनको विनाश धेरै बढ्दै गयो। त्यसपछि बिस्तारै 2013 सालमा यो निजी वन राष्ट्रियकरण ऐन भनेर चाहिँ सरकारले लागू गर्यो। त्यसपछि धेरै त्यसरी दिएका वन जङ्गलहरूलाई राष्ट्रियकरण गरिए तापनि यो सरकार चाहिँ बेला बेलामा परिवर्तन भइराख्ने सो किसिमका नीति नियमहरू नआउनाले गर्दा यो पुनः पनि वन व्यवस्थापन हुन सकेन। झन् वनको क्षयीकरण बढ्यो, वन विनाश बढ्यो। त्यसपछि 2028 सालतिर, 28-32 सालतिर चाहिँ तपाईँहरूको एउटा राष्ट्रिय वन नीति 2006, त्यति बेला 1976 भन्छ, नेपालीमा 2028 30 साल हुन्छ। त्यसले चाहिँ यो जनसहभागितामा आधारित वन व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको एउटा नीति चाहिँ त्यसले ल्यायो। यसैको आधारमा त्यति बेला चाहिँ पञ्चायत वन र पञ्चायत संरक्षित वन भनेर देशका विभिन्न ठाउँमा खुले र त्यसबाट केही मात्रामा स्थानीय जनताहरूलाई यो वन व्यवस्थापन गर्ने जिम्मेवारी पनि सुम्पिने काम भयो। तर त्यतिले मात्र यसलाई संस्थागत रूपमा हुन सकिरहेको थिएन र पछि 2034 सालतिर एउटा तपाईँको यो 2045 सालमा यो वनको विकासको गुरु योजना भन्ने तयार भयो। यसले सामुदायिक वनलाई प्रथम प्राथमिकतामा राख्यो र यसमा आधिकारिक रूपमा एकदम सामुदायिक वन भनेर चाहिँ सरकारले हस्तान्तरण गरेको वन चाहिँ 2045 सालमै एउटा काभ्रेको सुकुचा गाउँमा एउटा सानो वन भन्ने चाहिँ सामुदायिक वन थियो। त्यसबाट आधिकारिक रूपमा नेपालमा सामुदायिक वनको हस्तान्तरण भएको हो र त्यसलाई संस्थागत गर्ने क्रममा 2049 सालको वन ऐन र 51को नियमावलीले यसलाई संस्थागत गर्यो र कुनै पनि राष्ट्रिय जङ्गलको कुनै पनि भूभाग सामुदायिक वनको रूपमा स्थानीय जनताले संरक्षण गर्ने, त्यसको सदुपयोग गर्ने तथा त्यसको विकास गर्नका लागि चाहिँ एउटा उपभोक्ता समिति गठन गरेर दिने एउटा कानुनी हैसियत चाहिँ प्रदान गर्यो। र त्यसैको आधारमा टेकेर अहिले देशभरि तपाईँको यो जङ्गलको कम्तीमा अहिले हाम्रो वन क्षेत्रले 44% भूभाग चाहिँ ओगटेको छ र वन क्षेत्रमध्ये सामुदायिक वनले 30% भन्दा बढी चाहिँ सामुदायिक वनले भूभाग ओगटेको छ। र यो सामुदायिक वन, यो हाम्रो नेपालको सामुदायिक वन संसारभरि एउटा नमुनाको रूपमा लिएको छ। किनभने पहिला जुन किसिमले वन विनाश भयो, जुन किसिमले वन क्षयीकरण भयो, यस पश्चात सामुदायिक वनको स्थापना भए पश्चात त्यसमा सुधार आएको छ, वनको हैसियतमा सुधार भएको छ, संरक्षण भएको छ र वनको क्षेत्रफलमा पनि वृद्धि भएको छ। तसर्थ यसले कतिपय जनताहरूको चाहिँ जीवनस्तर उकास्न लगायत धेरै कुरामा यसले सपोर्ट चाहिँ पनि गरेको छ। र तपाईँहरूमा पनि यो सामुदायिक वन अहिले चाहिँ उहाँले प्रस्तुत गरेको आएको पनि भन्नुभयो, कति विद्यालयमा बाटोघाटो निर्माण, यो खानेपानी स्वास्थ्यमा धेरै कुरामा चाहिँ वनको रकम खर्च भएको छ। र यसले हाम्रो चाहिँ अब सामुदायिक वनमा धेरै कुराहरूको चाहिँ अब सवालहरू पनि छन्। तपाईँले भन्नुहुन्छ पहिला चाहिँ घाँस दाउरा यही जङ्गलबाट गर्नुहुन्थ्यो, अहिले जङ्गलमा जुन किसिमको मान्छेको डेभलपमेन्ट छ, आत्मनिर्भरता एकदम घट्दै गएको छ, हरेक घर घरमा ग्यासहरू आएको छ, पहिला जस्तो जङ्गलमा दाउरा काट्न जानु परेको छैन। यसले गर्दा तपाईँहरूको वनप्रति चाहिँ एउटा तपाईँको जुन लगाव थियो त्यो घटेको हो कि भन्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ र तपाईँहरूले पनि यसमा महसुस गर्नुभएको होला। यसको लागि तपाईँको सबभन्दा पहिला यदि जङ्गल कुनै पनि कुरामा तपाईँले चाहिँ माया गर्नुभयो, संरक्षण गर्नुभयो, केही एउटा पाइन्छ भन्ने एउटा तपाईँको एउटा स्वार्थ पनि हुन्छ, केही कसैले लगानी गरे पनि त्यसको प्रतिफल आउँछ भन्ने उद्देश्यले गरिन्छ। यदि सामुदायिक वन तपाईँले संरक्षण मात्रै गर्नुभयो, यसको चाहिँ तपाईँले आर्थिक प्रतिफल भएन, सोचेअनुसार भएन भने तपाईँको त्यसप्रति लगाव घट्छ। त्यसकारण अबको चाहिँ हाम्रो सामुदायिक वनलाई कसरी यो आर्थिक रूपान्तरणमुखी बनाउने, कसरी चाहिँ यसले राष्ट्रिय अर्थतन्त्र लगायत स्थानीय अर्थतन्त्रमा कसरी सहयोग गर्ने भन्ने किसिमको सोच्न एकदम जरुरत छ। हाम्रो यो तितौरे सामुदायिक वनमा पनि एउटा यो प्राकृतिक रूपमा पनि भरिपूर्ण छ, तल्लो बेलमा भएको जङ्गलमा पनि पुगेको छु। यसमा राम्रो वन व्यवस्थापन गरिकन राम्रो किसिमको काठ दाउरा पनि उत्पादन गर्न सकिन्छ। यदि समूहभित्र तपाईँहरूले चाहिँ काठ दाउरा चाहिँ माग छैन भने प्रक्रियागत रूपमा यसलाई चाहिँ यो समूहभन्दा बाहिर पनि निकासी गर्न सकिन्छ। हाम्रो नेपाल पहिला एउटा चलन थियो, हाम्रो हरियो वन नेपालको धन जुन किसिमले भनिएको थियो त्यो किसिमले अहिले हाम्रो सामुदायिक वन स्थापना भए, संरक्षण पनि भयो, तर आर्थिक रूपमा त्यो किसिमले चाहिँ रूपान्तरण हुन नसकेको कारणले गर्दा तपाईँहरूको सामुदायिक वनमा अहिले समितिमा बस्ने मानिसहरू पनि एकदम पाउन गाह्रो छ।
गिलास देऊ त समात्न लाऊ, अनि ट्याक ट्याक हात हात राख्ने हुन्छ। गिलास समात्न ल्याऊ, अनि
किन छ त भने त्यो सामुदायिक वनबाट तपाईँले त्यो किसिमको व्यवस्था आर्थिक रूपमा आम्दानी नहुने भएको कारणले गर्दा तपाईँहरूलाई बस्ने मान्छेहरूलाई जबरजस्ती राख्नु परेको छ। यदि तराईतिरको जस्तो चाहिँ राम्रो सालको जङ्गल हुन्थ्यो भने त्यसमा बस्न समितिमा बस्न धेरै चथार मथार हुन्थ्यो, उनीहरूको चाहिँ यो एक किसिमको त्यहाँ चुनाव पनि भएको छ कतिपय ठाउँमा। तर हाम्रो देशमा जबरजस्ती बस्दिन्छ है भन्ने किसिमले भन्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण चाहिँ तर यो हामीले चाहिँ जङ्गलबाट काठबाट मात्रै आम्दानी गर्न सकिन्छ भन्ने कुरा होइन। यसलाई अहिले जडीबुटी भएको ठाउँमा जडीबुटी गर्न सकिन्छ, त्यस्तै गरी पर्यावरणीय क्रियाकलापहरू पनि गर्न सकिन्छ। यसमा तपाईँहरूको अहिले परिवारका कुरा आयो, परिवारको यो संसारको लगायत धेरै चिजहरू जोड्ने किसिमको परिवार भयो भने त्यसमा नजिकै पनि छ, बागलुङ बजारबाट यहाँ आउन त्यो टाढा पनि छैन। मान्छे पढ्ने हाइकिङ गर्ने आजकलका चाहिँ धेरै युवाहरू लगायत सबैको चाहिँ एक किसिमको यो जङ्गल क्षेत्रमा प्राकृतिक क्षेत्रमा चाहिँ आउन धेरै इच्छा हुन्छ। त्यसकारण त्यो क्षेत्रबाट पनि तपाईँले हाइकिङ गर्न आयो भने पनि मान्छेले खाने बस्ने त्यसबाट पनि समूहको चाहिँ आम्दानी गर्न सकिन्छ। तसर्थ यो सामुदायिक वनमा अबको चाहिँ आउने समितिले त्यो विशेष कुराहरूको पनि हेरेर वन व्यवस्थापन गर्न सकिने ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पर्यो, त्यसबाट काठहरू झिक्नु पर्यो। यदि नसकिने ठाउँमा कुन किसिमले चाहिँ वन व्यवस्थापन गर्न सकिन्छ त्यो विषयमा तपाईँहरूले हेरेर चाहिँ यसमा अगाडि बढ्नु होला। र अर्को कुरा तपाईँहरूको यो सामुदायिक वनको जुन चाहिँ आर्थिक हिसाब किताबको कुराहरू छ, यो आर्थिक हिसाबले एकदम सबभन्दा पारदर्शी राख्नुपर्ने कुरा भनेको नै यो आर्थिक हिसाब किताब हो। र तपाईँले यहाँ खर्च पनि सुनाउनु भयो, त्यो राम्रो छ जुनमा जोगाउनु भएको छ। तर हाम्रो चाहिँ यो ऐन नियमले के भन्छ भने कम्तीमा पनि वनको वार्षिक आम्दानीको 25% रकम वन विकासमा खर्च गर्नुपर्छ भनेको हुन्छ।
तपाईँहरूले 25% रकम त्यसको चाहिँ वन विकासमा खर्च गर्नुभएको छ कि छैन? यसमा वन विकासमा खर्च भन्नाले तपाईँहरूको चाहिँ झाडी सफाइदेखि लिएर उक्लाउने पल्टाउनेदेखि लिएर तालिम गोष्ठीहरू हुन्छ वनमा, यो वन वातावरण सम्बन्धी कुराहरू, ती कुराहरूमा पनि तपाईँहरूले खर्च गर्नुपर्ने हुन्छ। अहिले वनमा झाडी सफाइ गर्नु पऱ्यो, झारामा चाहिँ आउन मान्नुहुन्न मान्छेहरू भन्नु नि तपाईँले। मान्छेलाई चाहिँ कुनै अब एक झार जान गाह्रो भएको मान्छेलाई त्यही झारा गएर पनि जान पनि गाह्रो पनि पर्न सक्छ। तसर्थ यदि वनमा आम्दानी छ भने त्यो दैनिक रूपमा कति केही ज्यालाहरू पनि दिन सकिन्छ। यो 25% भनेको चाहिँ तपाईँहरूको त्यसमा पनि खर्च गर्न सकिने रकम हो। सम्पूर्ण तपाईँले अरू आम्दानी चाहिँ यहाँ मैले तपाईँहरूको हिसाब किताब हेर्दाखेरि अरू कुरामा गर्नुभएको छ, तपाईँले सामाजिक विकासमा गर्नुभएको छ, ती कुराहरूमा खर्च गर्नुभएको छ, तर वन विकासमा जुन किसिमको रकम खर्च गर्नुपर्ने भएको छ त्यो चाहिँ गर्नुभएको छैन। त्यसकारण चाहिँ अबको यो वार्षिक आम्दानीको चाहिँ हरेक कुराहरू त्यो वन विकासमा पनि खर्च गर्नु होला। अनि त्यसै गरी अर्को भनेको छ कम्तीमा 50% रकम स्थानीय तहसँग समन्वय गरेर तपाईँले गरिबी निवारण, महिला सशक्तिकरण र उद्यम विकासमा खर्च गर्नुपर्नेछ भनेको छ। हाम्रो यो ऐनले चाहिँ तोकेको कुरा हो। यसमा पनि तपाईँले अब कति हाम्रो चाहिँ विपन्न घरधुरी हुनुहोला यहाँ, उहाँहरूलाई पनि सशक्तिकरण गर्ने किसिमले चाहिँ कार्यक्रम ल्याउनु पर्यो, केही अनुदान कुराहरू होला, के होला, ती कुराहरू पनि त्यसमा पनि तपाईँहरूले सोच्नु होला। अनि अब यो केही तपाईँले उद्यम विकासका कुराहरू पनि सामुदायिक वन मार्फत गर्न सक्नुहुन्छ, जलविद्युतका कुराहरू हुन्छन्, त्यस्तै प्रशिक्षण केन्द्रहरू खोल्न सकिन्छ, ती कुराहरू हुन्छन्। कतिपय कुराहरूमा हाम्रो डिभिजन वन कार्यालय मार्फत पनि सहयोग पनि हुनसक्छ। यदि तपाईँहरूले चाहिँ ती विषयहरूमा गर्न सकिने कुराहरूको राम्रो योजना बनाएर त्यसरी हाम्रो कार्यालयमा आउनुभयो भने र बाँकी रहेको 25% रकम चाहिँ तपाईँले समूहको हितमा खर्च गर्नुपर्ने हुन्छ। यो तपाईँको कोषको परिचालनमा त्यसै तर अहिलेको तपाईँको यो आम्दानी खर्च हेर्दाखेरि यो 25% उपभोक्ता समूहको हितमा चाहिँ खर्च गर्नु भएको छ, तर वन विकासमा चाहिँ त्यो कम भयो। अबबाट गर्दाखेरि त्यो कुराहरूमा पनि विचार गर्नु होला। अनि अब अर्को कुरा तपाईँहरूको नयाँ समिति चाहिँ चयन, अब आजको अधिवेशन वार्षिक साधारण सभा भनेपछि त्यो पनि चयन गर्नु होला। यसमा तपाईँहरूको अब तपाईँ कतिलाई अपडेट छ कि छैन, अहिले हाम्रो ऐन नियमावलीले के भनेको छ भने कम्तीमा कार्य समितिमा 15 जना सदस्य राख्न सकिन्छ, बढीमा 15 जना सदस्य कार्य समिति हुनसक्छ। तपाईँले 9 जना 13 जना जति पनि राख्न सक्नुहुन्छ। र यसमा अहिले के भनेको छ भने अध्यक्ष वा कोषाध्यक्ष र उपाध्यक्ष वा सचिव मध्ये एकजना महिला अनिवार्य, एकजना महिला हुनैपर्छ। तपाईँको पहिला चाहिँ अध्यक्ष र सचिव मध्ये एकजना महिला हुनुपर्छ अनिवार्य भन्ने थियो, तर अहिले अलि सहज पनि गराएको छ, अध्यक्ष वा कोषाध्यक्ष र उपाध्यक्ष वा सचिव मध्ये एकजना महिला हुने गरी महिलाहरूको सूचीलाई कम्तीमा 50% महिला चाहिँ कार्य समितिमा आउनु पर्यो भन्ने किसिमको हाम्रो यो नियमावलीमा कुरा छ। यसमा तपाईँहरूले समितिमा बसेर के हुन्छ र भन्नुहुन्छ होला, तर समितिमा बसेर धेरै कुरा सिकिन्छ। एउटा नेतृत्व विकास हुन्छ यसैबाट। हाम्रो सामुदायिक वनको मार्फतबाट कतिपय यो उहाँले अहिले चाहिँ सांसदमा पनि निर्वाचित हुनुभएको छ। यो चाहिँ पहिला सुरुमा तपाईँहरूको बेसिक लेभलमा भएको मान्छे अहिले त्यहाँसम्म पुग्नुभयो भने एउटा समितिमा बस्दैमा केही हुने, एउटा केही हुँदैन भन्ने होइन, केही कुरा हुन्छ त्यसमा। तपाईँहरूले हामीसँग नियमित रूपमा सहकारीमा हुनुहुन्छ, अरूसँग बोल्नुपर्ने हुन्छ, के हुन्छ, यसले गर्दा तपाईँको नेतृत्व विकासमा पनि धेरै चाहिँ ठुलो भूमिका छ। यसले यो महिला 50% मात्रै किन बस्न चाहनुहुन्न भन्नुहुन्छ, के भयो भने हाम्रो समाजमा महिला सधैँ पनि उहाँहरू चाहिँ सक्नुहुन्न गर्नुहुन्न भन्दा भन्दै उहाँहरू चाहिँ पछाडि परेको परै पनि हुनुहुन्छ। त्यसकारण समितिमा जबरजस्ती राख्दा पनि उहाँहरूले चाहिँ केही किसिमको सिक्नु होला, केही कुरा बुझ्नु होला। समिति मिटिङमा हुन्छ, बैठकमा बस्दाखेरि तपाईँहरूको धेरै कुरा सिकिन्छ। त्यसकारण चाहिँ महिलाहरूलाई पनि त्यो किसिमले उत्साहन गर्ने किसिमले उहाँहरूको सशक्तिकरण गर्ने हिसाबले चाहिँ राखिएको। अहिले यहाँ महिलाहरू धेरै देखेको छु मैले। मलाई आशा छ यस आजको यो साधारण सभाबाट कम्तीमा पनि 50% महिलाको सहभागिता हुनेछ र उहाँहरूले अब भनिन्छ हाम्रो त के छ भने महिला सशक्तिकरणलाई महिला पहिला भन्ने पनि भनाइ छ हाम्रो, किनभने महिलालाई पहिलो प्राथमिकता दिएर अध्यक्षमा अथवा भाइटल पोस्टमा तपाईँले गराउनु भयो भने उहाँहरूले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले म सक्छु, म गर्न सक्छु भन्ने किसिमले आँट क्षमता भएर महिलाहरू त्यसरी आउनु होला। र अन्तिममा यो तपाईँहरूको अब अहिले पनि भन्नुभयो, तपाईँहरूको यो प्रतिवेदन पनि हेरेँ मैले, त्यसमा पनि तपाईँहरूले हामीले गर्ने भावी योजनाहरू भन्ने किसिमको गर्नुभएको त्यो एकदम राम्रो छ। अब त्यसमा तपाईँलाई मैले एउटा कुरा अझ थप के भन्न चाहेँ भने खासमा यो वन व्यवस्थापन, वनको यो तपाईँले यो हरेक कुरा सिस्टममा बस्नको लागि तपाईँले एउटा हाम्रो वनमा वार्षिक रूपमा के कार्यक्रम गर्छौँ त भन्ने किसिमले तपाईँले पहिले नै जस्तै हरेक कुरा वार्षिक कार्यतालिका हुन्छ, त्यस्तै जस्तो यस्तै साधारण सभाबाट तपाईँहरूले चाहिँ अब नयाँ कार्यक्रम चयन भइसकेपछि एउटा पुनः एउटा आम बेला चाहिँ त्यसमा चाहिँ हामीले वार्षिकमा यो यो कार्यक्रम गर्छौँ है, हाम्रो सामुदायिक वनमा चाहिँ वन व्यवस्थापन क्रियाकलाप यो गर्छौँ, हाम्रो यो यो योजना छ भन्ने किसिमले पहिल्यै खाका बनाएर त्यो पारित चाहिँ त्यही आम मेलाबाट पारित गरेर गर्नुभयो भने हरेक कुरा एकदम पारदर्शी हुन्छ, सबैलाई एकदम चित्तबुझ्दो पनि हुन्छ। त्यसकारण त्यो पनि अब गर्ने एउटा म सल्लाह दिन चाहन्छु। त्यस्तै गरी अर्को अब तपाईँहरूको सामुदायिक वनभित्र पनि उपभोक्तालाई कतिपय कागजात टाँसो दिनुहुन्थ्यो होला हल्का हल्का, ती कागजातहरू दिँदाखेरि पनि एउटा सिस्टमको चाहिँ फलो गर्नुपर्ने हुन्छ। र टाँसा दर्ताको कुरा अघि पनि आइसकेको छ त्यहाँ उसमा, अहिले पनि त्यो टाँसा दर्ता तपाईँहरूको भएको छैन, त्यसलाई पनि मैले यथाशीघ्र छिटो चाहिँ दर्ता गर्नु, त्यो प्रक्रिया पनि अगाडि बढाउनु। त्यसकारण चाहिँ तपाईँहरूले सामुदायिक वनभित्र उपभोक्तालाई दिएको कार्डहरूमा यदि टाँसा प्रयोग गर्नुभयो भने एउटा आधिकारिक हुन्छ, त्यो पनि अब नयाँ कार्य समितिले गर्नुहोला। अनि यो आम्दानी खर्चको हिसाब किताब हामीले वन कार्यालयबाट पनि तपाईँहरूले जुनसुकै बेला पनि हेर्न सक्ने प्रावधान छ। त्यसकारण हरेक कुराहरूको यो अडिट मात्र रिपोर्ट मात्रै भएर हुँदैन, त्यसको चाहिँ ब्याक सपोर्ट पनि चाहिन्छ। तपाईँहरूले चाहिँ कसरी राख्नुभएको छ त्यो कुराहरू पनि हामीले कुनै समय पनि बेला आएर हेर्न सक्छौँ। त्यसकारण चाहिँ त्यो कुराहरू पनि एकदम यथाशीघ्र रूपमा त्यो मिलाएर राख्नुहोला। र अन्तमा नयाँ आउने कार्य समिति एकदम जुझारु होस्, वनलाई माया गर्ने खालको, वन व्यवस्थापनमा एकदम ठुलो चाहिँ भूमिका खेल्न सक्ने खालको चाहिँ कार्य समिति चयन होस्। र पुरानो कार्य समितिका हाम्रो दिलबहादुरजी पनि एकदम यो समूहको हितमा धेरै चाहिँ खट्ने जस्तो व्यक्ति लाग्थ्यो। हामीले उहाँ चाहिँ हाम्रो वन कार्यालयमा धेरै पटक आएर उहाँले वनको अपडेटेड कुराहरू पनि लिइराख्नुहुन्थ्यो, हामीसँग सरसल्लाह लिने त्यो कुराहरू पनि गर्नुहुन्थ्यो। हामीले नयाँ कुराहरू पनि उहाँले कतिपय भन्यौँ, सिकायौँ। त्यस्तै अहिलेको कार्य समिति पनि हामीसँग तपाईँहरूको एउटा वन कार्यालय हाम्रो भनेको चाहिँ एउटा नजिकको सम्बन्ध भएको हो। त्यसकारण केही कुराहरू गर्नु पऱ्यो भने, वनसँग सम्बन्धित कुराहरू गर्नु पऱ्यो भने सबभन्दा पहिला डिभिजन वन कार्यालय सम्पर्क गरेर मात्रै गर्नुहोला। तर यहाँ अहिले कतिपय कुराहरूमा अब अहिले स्थानीय सरकार पनि छ, धेरै कुराहरू स्थानीय सरकारले जुझ्न सक्छ, बाधिन सक्छ। त्यसकारण चाहिँ हरेक कुराहरू चाहिँ तपाईँले सरसल्लाह के गर्नुभन्दा पहिला डिभिजन वन कार्यालय सम्पर्क राखेर गर्नुहोला। ल, यति भन्दै म तपाईँहरूलाई यस साधारण सभा र 14औं अधिवेशनको उत्तरोत्तर प्रगति शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भूमिका निभाउनु भएको हुँदा उहाँको सम्झनामा उहाँकी धर्मपत्नी श्री शान्ति कार्कीलाई 29औं साधारण सभा तथा 14औं अधिवेशनको अवसरमा सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिन्छ। सचिव गङ्गा कार्की कँडेल, कोषाध्यक्ष बमबहादुर कार्की, प्रमुख अतिथि मुकुन्द प्रसाद अधिकारी, डिभिजन प्रमुख डिभिजन वन कार्यालय बागलुङ, अध्यक्ष दिलबहादुर कार्की। मिति 2079 9 महिना 8 गते। शान्ति कार्कीज्यू। बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी सामाजिक तथा धार्मिक व्यक्ति श्री लक्ष्मीनारायण कार्की मिति 2050 सालदेखि पटक पटक गरी 19 वर्षसम्म सामुदायिक वनमा रही कार्य गर्नुभएकोमा अतुलनीय योगदान दिनुभएको र उहाँको उत्कृष्ट कार्यकालको प्रशंसा गर्दै 29औं साधारण सभा तथा 14औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। बाणराज कार्कीको सम्मान पत्र रहेको छ, जसलाई लिनका लागि उहाँको आमा चन्द्रवती कार्कीलाई बोलाउँछु। बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी बाणराज कार्की मिति 2053 सालदेखि 2055 सालसम्म सामुदायिक वनको अध्यक्ष पदमा रही अतुलनीय योगदान दिनुभएको र उहाँको उत्कृष्ट कार्यको प्रशंसा गर्दै 29औं साधारण सभा तथा 14औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। त्यस्तै गरी स्वर्गीय बुद्धिबहादुर कार्कीको सम्मान पत्र ग्रहण गर्नका लागि पुत्र बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी स्वर्गीय बुद्धिबहादुर कार्की मिति 2068 सालदेखि 2076 सालसम्म सामुदायिक वनको अध्यक्ष पदमा रहे अतुलनीय योगदान दिनुभएको र
उहाँको उत्कृष्ट कार्यकालको प्रशंसा गर्दै 29औं साधारण सभा तथा 14 अधिवेशनको अवसरमा यो सम्मान पत्र उहाँकी धर्मपत्नी विष्णु कुमारी कार्कीलाई प्रदान गरिएको छ।
अगाडि म्याडम, अबि लाउनु, अबि लाउनु, ताली मारौँ ताली सबैले।
त्यस्तै गरी जयबहादुर कार्कीको नाममा रहेको छ प्रशंसा पत्र। बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी वन कार्यालयका पूर्व कर्मचारी श्री जयबहादुर कार्कीले यस तितौरे सामुदायिक वन उपभोक्ता समूहलाई वन सम्बन्धी वन विधान तथा नक्साङ्कनमा सहयोग पुर्याउनु भएकोमा तपाईँको कार्यको प्रशंसा गर्दै 29औं साधारण सभा तथा 14 अधिवेशनको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यस्तै गरी मिनबहादुर कार्कीज्यूको नाममा रहेको छ। बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 7 हाल काठमाडौँ सामुखुसी निवासी तपाईँ श्री मिनबहादुर कार्कीले ज्यूले तितौरे सामुदायिक वनमा चौतारो तथा त्यसमा प्रतीक्षालय निर्माण गरिदिनु भएकोमा तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै 29औं साधारण सभा तथा 14औं अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिन्छ। बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री रुद्रबहादुर कार्कीले मिति 2077 चैत्र 25 गते तितौरे सामुदायिक वन क्षेत्रभित्र भीषण आगलागी भएको र त्यस आगो नियन्त्रण गर्नका लागि नेतृत्वदायी भूमिका निभाउनु भएकोमा तपाईँलाई 29औं साधारण सभा तथा 14 अधिवेशनको अवसरमा प्रशंसा स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यस्तै गरी इन्जिनियर कृष्ण प्रसाद शर्माको नाममा रहेको छ प्रशंसा पत्र। बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी पूर्वाधार विकास कार्यालयका इन्जिनियर कृष्ण प्रसाद शर्माले यस तितौरे सामुदायिक वनमा निशुल्क प्राविधिक सहयोग तथा डिपिआर गरिदिनु भएकोमा तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। बागलुङ नगरपालिका वार्ड नम्बर 7 निवासी तपाईँ श्री चन्द्रबहादुर कार्कीले सामुदायिक वन क्षेत्रभित्र उपभोक्ताको हित हुने गरी चौतारा निर्माण तथा बाटोघाटो स्वविवेक प्रयोग गरी एकल प्रयासबाट गरेको कार्यको प्रशंसा गर्दै तपाईँलाई 29औं साधारण सभा तथा 14औं अधिवेशनको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। दिलबहादुर कार्की अध्यक्ष सामुदायिक वन उपभोक्ता समिति, यामबहादुर कार्की उपाध्यक्ष सामुदायिक वन उपभोक्ता समिति, मिनबहादुर कार्की सदस्य सामुदायिक वन उपभोक्ता समिति, भैरव किसान सदस्य सामुदायिक वन उपसमिति, रुद्रबहादुर कार्की, लक्ष्मण कार्की, बुद्धिबहादुर कार्की जो स्वर्गीय हुनु भइसकेको छ, पारस खत्री, नरेश कार्की, भगवान कार्की, जगबहादुर कार्की,
यामबहादुर कार्की,
कार्की, यमबहादुर कार्की, भीमबहादुर कार्की, रुद्रबहादुर कार्की, लक्ष्मण कार्की, कार्की, पारस खत्री, नरेश कार्की, भगवान कार्की, ज्ञानबहादुर कार्की,
यस्तो गर्ने क्या, उनीहरू आएपछि फेरि बोलाउने क्या। होइन, पहिला आउने छन्, सर त पढ्न पर्यो क्या, छैनन्।
यामबहादुर कार्की, प्रेमबहादुर कार्की, गणेश कार्की, विकास कार्की, चन्द्रबहादुर कार्की, रामकृष्ण कार्की, दिपेन्द्र कार्की, रमेश कार्की, सर्जन कार्की, कृष्णबहादुर कार्की, ओमकार कार्की, केशव विकास कार्की, झलक हमाल, सूर्य शर्मा, त्यस्तै गरी टिकाराम शर्मा। धन्यवाद। तपाईँहरूको सहयोगले वन गाडोलोबाट जोगिएको थियो।
आजको कार्यक्रममा अध्यक्षज्यूले लिखित तथा मौखिक रूपमा जुन किसिमले मलाई यहाँ बोलाउनु भयो, यहाँहरूको अगाडि उपस्थित हुने जुन मौका दिनुभयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको अगाडि वन कार्यालयको प्रतिनिधिको रूपमा चाहिँ यहाँ उपस्थित हुन पाउँदा आफूलाई चाहिँ गौरव महसुस गरेको छु। वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ, मैले राख्नुपर्ने कुराहरू खासै त्यति धेरै छैन। हाम्रो वन अधिकृतज्यूले पनि कुरा राखिसक्नु भएको छ। त्यसकारण ती कुराहरूलाई नदोहोऱ्याउँदै मैले चाहिँ अब वन कार्यालयको एउटा डिभिजन प्रमुखको हैसियतमा यहाँ उपस्थित हुँदाखेरि एक दुई कुरा म राख्न चाहन्छु एकदम छोटो रूपमा, किनभने करिब 2 बजीदेखि यहाँहरू बसिरहनु भएको छ। घरमा कति काम बितेको होला, पहिला पूर्वका मित्रले भन्नुभएको थियो कि छिटो गरौँ, घरमा काम बितेको होला। त्यति गर्दा गर्दै पनि करिब करिब हामीलाई चाहिँ करिब 2 घन्टा जति समय व्यतीत हुन आएको छ। र ढिलो नगर्दै अब नेपालमा सामुदायिक वन कसरी आयो भन्ने कुरा चाहिँ हाम्रो सहायक वन अधिकृतज्यूले प्रश्न पार्नुभयो। यो सामुदायिक वन आउँदाखेरि सामुदायिक वनको उद्देश्य अर्कै थियो। त्यो बेलामा चाहिँ एकदम नाङ्गा थिए पाखाहरू, होइन? अनि एकदम त्यो बेला चाहिँ के हुन्थ्यो भने मान्छे चाहिँ वनमै निर्भर हुनुपर्थ्यो, वनभन्दा अरू विकल्प थिएन। त्यो बेलाको हामी स्थापना गर्दाको उद्देश्य र यहाँ आइपुग्दाखेरिको हाम्रो अवस्था धेरै परिवर्तन भइसकेको छ। त्यसकारण हिजोको अवस्था हामीले आज खोजेर पाउँदैनौँ, होइन? त्यसकारण चाहिँ हिजो हाम्रा नाङ्गा वनहरू अहिले भरिपूर्ण छन्। हामी चाहिँ अहिले अब पहिला चाहिँ वन नभइकन हाम्रो चाहिँ दैनिक चल्दैन थियो भने अहिले हाम्रो वन नभए पनि हाम्रो दैनिक चल्ने अवस्थामा हामी पुगिसक्यौँ। भनेपछि अब हामी पहिला जुन किसिमको सहभागिता हुन्थ्यो त्यो सहभागिता घटेर गएको कुरा यहाँ पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, त्यो स्वाभाविक हो, है। त्यसकारण चाहिँ अब एउटा समयले मान्छेलाई योगदान गर्नुपर्ने हुन्छ। त्यसकारण पहिला हामीले संरक्षणलाई जोड दियौँ, होइन, व्यवस्थापनलाई जोड दियौँ भनेदेखि अब हाम्रो जोड केमा हुनु पर्यो भने यो वनबाट चाहिँ बढीभन्दा बढी चाहिँ स्रोतहरू चाहिँ सङ्कलन गर्ने अथवा आम्दानी बढाउने त्यो उद्देश्यमा जानु पर्यो। अब हामीले कति अघि सरले भन्नुभयो वनमा नगएको कति वर्ष भइसक्यो भन्नुभयो। हाम्रो वन अहिले वास्तवमा दैनिक चलाउनलाई वनको आवश्यकता नपर्ने पर्ने अवस्था भइसक्यो। त्यसकारण चाहिँ अब हामीले वनको हैसियत कस्तो छ र त्यसलाई हामीले कस्तो आम्दानी कुन तरिकाले लिन सक्छौँ भन्ने कुराबाट हामीले हेर्नु पर्यो। अब वनले चाहिँ आम्दानी दिने तरिकाहरू 4-5 वटा छन्। हेर्नुहोस्, अहिले हामीले तय गरेको तरिकाहरू एउटा चाहिँ वन पैदावारको बिक्री वितरण गर्ने, वन बजार भनेर काठ दाउराहरू बिक्री वितरण गर्ने। अब बिक्री वितरण हामी आन्तरिक पनि गर्न सक्छौँ, बाह्य पनि गर्न सक्छौँ। अहिले हामीले कार्ययोजना संशोधन गर्दाखेरि बाह्य बिक्रीको पनि प्रावधान हामीले राखेका छौँ। यहाँ उपभोक्ताहरूलाई आवश्यक छैन र वनको चाहिँ वार्षिक स्वीकार्य कटान जुन हामीले वर्षै पछि काट्न पाउँछौँ नि, त्यो पाउने परिणामलाई चाहिँ हामीले बाह्य बिक्री गऱ्यौँ भने त्यो पनि हामीले चाहिँ आम्दानी गर्न सक्छौँ। त्यस्तै गरी जडीबुटी खेती गरेर पनि हामीले आम्दानी गर्न सक्छौँ। त्यस्तै गरी चाहिँ वनमा चाहिँ पर्यावरण पर्यटन गतिविधिहरू सञ्चालन गरेर पनि हामीले आम्दानी गर्न सक्छौँ। अहिले चाहिँ नयाँ नयाँ अवधारणाहरू आएका छन्, वनजन्तु पालन गर्न सक्ने, वनलाई चाहिँ पब्लिकमा दिन सक्ने विभिन्न तरिकाहरू छन् आम्दानी। यो वनको हैसियत कस्तो छ, यो वनको अवस्था कस्तो हो, तपाईँहरूको आवश्यकता के हो, त्यसलाई हेरेर चाहिँ हामीले विभिन्न योजनाहरू बनाएर हामीले काम गर्न सक्छौँ भन्ने कुरा मैले राखेँ। अब नेपालमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, होइन? सुशासन भन्ने अहिले एकदम चाहिँ अहिले धेरै ठाउँमा प्रयोग हुने शब्द सुशासन भनिन्छ। सुशासन हुनलाई चाहिँ दुई चारवटा कुराहरू हुनुपर्छ, है। त्यो भनेको पारदर्शिता हो। पारदर्शिता भनेको सामुदायिक वनले गरेको काम के गरिरहेछ त्यो सबै उपभोक्ताले थाहा पाउनु पर्यो, होइन? त्यसै सहभागिता, सबैको सहभागिता हुनु पर्यो। दुई चारजनाले मात्रै गरेर हुने होइन, सबैको सहभागिता हुनु पर्यो र जवाफदेहिता भनेको सबैको उत्तिकै जिम्मेवारी हुनु पर्यो, सबैको उत्तिकै अधिकार हुनु पर्यो, होइन। त्यसकारण यो सुशासन अभ्यास गर्ने नेपालका चाहिँ धेरै संस्थाहरूमध्ये एक नम्बरमा चाहिँ सामुदायिक वन आउँछ। जसरी आज हामी चाहिँ यो उपस्थित भएर कोषाध्यक्षले चाहिँ हिसाब यहाँ प्रस्तुत गर्नुभयो, त्यस्तै गरी सचिवले चाहिँ आफ्नो वार्षिक कार्ययोजना प्रतिवेदन पेश गर्नुभयो, होइन, अध्यक्षज्यूले आफ्नो कुराहरू राख्नुहुन्छ। यहाँ सम्पूर्ण उपभोक्ताहरू चाहिँ भेला भएर सुन्नुभएको छ। सुन्ने मात्रै होइन, तपाईँहरूले बिचमा चाहिँ क्वेसन एन्सरको चाहिँ केही तपाईँहरूको यसमा केही चित्त नबुझेको छ कि भन्ने पनि एउटा त्यो अवसर दिनुपर्थ्यो, अझै पनि दिए हुन्छ। यहाँ बाँकी उपभोक्ताज्यूहरूलाई उहाँहरूले चाहिँ वर्षभरिमा काम गरेको यहाँले फेरिस्त प्रस्तुत गर्नुभयो, आम्दानी खर्च प्रस्तुत गर्नुभयो, गरेका कामहरू प्रस्तुत गर्नुभयो। यहाँहरूलाई चित्त बुझ्यो, ठिक छ, ताली बजाउने, चित्त बुझेन भने यो मलाई यो चित्त बुझेन भन्न सक्ने किसिमको एउटा संस्था भनेको यो सामुदायिक वन हो। तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, आफूलाई चाहिँ ठिक लागेको कुरा ठिक, बेठिक छ भने बेठिक भन्न पाउने संस्था हो। त्यो संस्था नेपालमा सामुदायिक वन हो। हेर्नुहोस्, त्यसकारण सुशासनको अभ्यास गर्ने अग्रणी संस्था चाहिँ सामुदायिक वन हो। हाम्रो अघि अधिकारी साहबले भन्नुभयो, सामुदायिक वनबाट कति नेतृत्व विकास भएको छ। सामुदायिक वनका कति पदाधिकारीहरू आज पालिकाका चाहिँ विभिन्न पदमा पुग्नु भएको छ। त्यस्तै गरी चाहिँ कति चाहिँ प्रदेश सभाका चाहिँ सदस्य हुनुभएको छ, कति चाहिँ हाम्रो सङ्घीय संसदका चाहिँ सदस्य हुनुभएको छ। भने यो एउटा ठुलो अवसर हो क्या जनतालाई यो एउटा अवसरमा भाग लिने, यहाँबाट नेतृत्व विकास गर्ने र चाहिँ विभिन्न जानकारी हासिल गर्ने, सिक्ने यो ठुलो अवसर हो। यो चाहिँ नेपालको सामुदायिक वन अभियानले गर्यो। त्यस कारण चाहिँ हामी सामुदायिक वन अभियानको चाहिँ हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। त्यस कारण चाहिँ यहाँहरूलाई चाहिँ आफ्नो सामुदायिक वनभित्र राम्रा गरेका कुरालाई राम्रा भन्नुहोस्, चित्त नबुझेको कुराहरूलाई चाहिँ आफ्नो कार्यक्रममा पनि राख्न सक्नुहुन्छ र विभिन्न मिटिङहरूमा पनि राख्न सक्नुहुन्छ। मैले यो कुरालाई यति नै भने। अब सामुदायिक वन कसरी चल्छ, यो चल्ने आधारहरू, कानुनी आधार चाहिन्छ, त्यत्तिकै चल्ने होइन सामुदायिक वन। सामुदायिक वन अघि सबैले फेरि अब कतिजना चुन्नुहुन्छ, 7 देखि 15 जनाको चुन्नु होला। वास्तवमा चाहिँ जनता भनेको चाहिँ 200 जना उपभोक्ता हो, उहाँले चुनेको चाहिँ समिति हो। तपाईँहरूले यो काम गर्नु भनेर उहाँहरूलाई जिम्मेवारी दिएको हो, त्यो कुरो बुझ्नु होला। सबभन्दा ठुलो बढी चाहिँ आजको आममेला हो। यो आममेलाभन्दा ठुलो चाहिँ अरू केही पनि हुँदैन। यो आममेलाले चाहिँ नियमभित्र रहेर जस्तो पनि निर्णय गर्न सक्छ, तर समितिले गर्न सक्दैन। यो कुरा पनि यहाँहरूलाई जानकारी होस्। ठुला ठुला योजनाहरू अथवा ठुला ठुला कुराहरू गर्नुपर्दा आममेलाबाट निर्णय गरियोस् र आममेलाले अधिकार दिएको कुराहरू समितिले चाहिँ गर्नेछ। यो तितौरे सामुदायिक वन करिब 2-3 पटक चाहिँ प्रथम भनौँ पुरस्कार प्राप्त गरेको सुन्न पाएँ। त्यसको लागि चाहिँ तितौरे सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 2051 सालदेखि आजको मितिसम्म रहेर यो सामुदायिक उपभोक्ता समूह अथवा समितिमा रहेर चाहिँ योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वन कार्यालयको तर्फबाट यहाँहरूलाई जुन चाहिँ कुनै पनि किसिमको सहयोग आवश्यक भएन, वन कार्यालय जतिखेर पनि यहाँहरूको अगाडि चाहिँ उपस्थित हुने र यहाँहरूले चाहिँ माग गरेको चाहिँ सहयोग हामी दिने कुरामा प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम उपस्थित भएर प्रमुख अतिथिको चाहिँ रूपमा चाहिँ जुन सम्मान गर्नुभयो, बोल्नको दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण उपभोक्ताज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सन्देश र सुझावसहितको मन्तव्यको लागि डिभिजन वन कार्यालय बागलुङका कार्यालय प्रमुख तथा आजका प्रमुख अतिथि मुकुन्द प्रसाद अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ।
सामुदायिक वनको 29औं वार्षिक उत्सव तथा 14औं अधिवेशनमा पाल्नुभएका बागलुङ जिल्ला डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृतज्यू, हाम्रै बागलुङ जिल्ला सब डिभिजन वन कार्यालयका सब डिभिजन अधिकृत मदन सुवेदीज्यू, साथै यहाँ सबै धेरै गण्य मान्ने व्यक्ति हुनुहुन्छ, सबैलाई मैले सम्बोधन गर्न ढिला हुनुभयो आज कार्यक्रम भएको हुँदा। उपस्थिति अहिले काठमाडौँबाट पनि आउनु हाम्रो मिनबहादुर समाजसेवी, त्यहाँ एउटा हामी उपभोक्ताहरूलाई एउटा विश्रामको लागि अब 2,32,000 रुपियाँ दिएर एउटा चौतारी भारी बोकेर बिसाउनको लागि, त्यहाँ आराम गर्नको लागि र थोरै पानी आयो भने हामीले सामुदायिक वनको नियम कानुनमा को अधीनमा रहेर एउटा चौतारीमाथि पानी ओत्ने चमन बनाएको छ। त्यो सामुदायिक वनभित्रको नियम कुनै भौतिक संरचनामा नगइकन विश्राम स्थलको लागि त्यो बनाइदिनु भएको छ। अहिले यहाँ आउनुभएको त्यस्तै अब यो हाम्रो डिपिआर चाहिँ यो छ। अहिले हाम्रो वन ऐन 2076 के भनिएको छ भने सामुदायिक वन पर्यटकीय गन्तव्य बनाउने हो, कानुनको अधीनमा रहेर हामीले गर्नु। पछि त्यसमा समाधान पनि कहीँ कतै योजना पर्ने कुरो हो भने फेरि हामी डिभिजन वन कार्यालयमा समन्वय गर्छौँ। हामी एकल प्रयासले केही पनि हुन्न। त्यो नेपाल सरकारको निकाय डिभिजन वन कार्यालय छ, हामीलाई यो चाहिँ कम्युनिटी वन हो। त्यसले गर्दा नियम कानुन र को अलावा हामी कुनै पनि जान्नौँ। हाम्रो त्यस्तो अहिलेसम्म 2050 सालमा यो सामुदायिक वन दर्ता भएर डिभिजन वन कार्यालयबाट परमाणु दर्ता भएछ। हामीलाई कुनै अहिलेसम्म कुनै कसुर यहाँ मुद्दा मामिला पनि छैन, अनुशासित समाज छ। त्यो एउटा हाम्रो यहाँ के छ भने अलिकति कमजोरी, शिक्षामा कमजोरी छ, त्यो सरले महसुस गरिदिनुहुन्छ। अब हामी त्यति पढे लेखेको मान्छे छैन, अगाडि आएर त्यति बोल्न सकिन्न। त्यही हो हाम्रो नभए यहाँबाट अरू त्यस्तो अरू केही छैन। अब मैले पनि एउटा रहर गरिहालेको, अलिकति शिक्षामा कम भएको, अब सामान्य त म सधैँ गर्छु। अब मणिपुर गएँ, अलिकति आँखा देख्छन्, हाम्रा श्रीमतीहरू बिमारी छन्। एउटा सानो थोरै कार्यकाल 2076 पौष 12 गते मलाई रहर लगाइहाल्यो। त्यो दिन किन भट्टै समर्थन गर्नु होला, ताली फर्काउनु होला भए जस्तो लाग्छ। म त आत्तियो छु। यी किताबहरू हेर्नुहोस्, अहिले उहाँ दुई भारी किताब छन्। अब तपाईँलाई एउटा भारी बोकाउनको लागि घन छ, बेल्चा छ, साबेल छ, त्यहाँ बाटो कहाँ छ बिग्रिरहेको बेला त्यहाँ गएर तपाईँले देख्नुभयो झाडी फाल्न म आफै हिँडेको छु, अरू नि हिँड्नु मिल्छ, काँडा छन्। वन भनेको कस्तो चिज हो यो लैनो भैँसी हो। अहिले यसलाई एउटा ठाडो भैँसी जस्तो बनाइयो छ। यस्ता स्कुलहरू चले, हाम्रा बालबच्चाहरूले पढाए, कहाँ विद्युतहरू कहाँ भयो, बाटाहरू कहीँ भयो, पैसा आइयो छ। अहिले त्यसलाई चाहिँ अहिले अलिकति मलाई हाँसो लाग्छ कि अहिले त्यत्रो लैनो भैँसी दुहेर खाइयो, अहिले एउटा ठाडो भैँसी जस्तो बनाइएको छ एउटा हाँसोको रूपमा। अब तपाईँहरूले यो किताब पढिदिनुहोस्, बल्ल के गर्नु पर्ने। किताब त घर मेरा घर भरिएको छन्। अब भोलिबाट त्यो मैले आएसम्म मैले बोकेँ, अब भोलिबाट अर्काले बोक्छ, त्यो घन र गल पनि बोक्छ, अब बेल्चा पनि बोक्छ। कहाँ बाटो बिग्रियो छ बाटो बनाउन जानु पऱ्यो, कहाँ जाने छ अहिले विशाल बनेर वन कार्यालय हाम्रो जमिनहरू सारा उकाटियो छ, घाँसहरू कति आउँथ्यो। अहिले वन बनेको छ, वन किसेर पशुपालन बनेको छ। त्यति कुरा पशुपालन आजको रोजगार उद्यमशीलता। मैले भाषण त धेरै गर्दिनँ, मैले अध्ययन गरेँ। ती किताब चाहिँ तपाईँहरूले सबैले अध्ययन गर्नुपर्छ। एउटा हामीले लाइब्रेरी पनि हामी डिभिजन वन कार्यालयको अनुसार सुझाव सल्लाह अनुसार हामीले एउटा लाइब्रेरीको लागि ती किताबहरू तयार गरेको छ। जडीबुटीको 2500सम्मका किताब तयार गरेको छ। अहिले उहाँ सरहरूले म किताबहरू अब यहाँ त्यति मन्त्रालयबाट मैले तयार पारेको किताब अहिले उहाँ प्रकाश सर अहिले उहाँ वन तथा वातावरण मन्त्रालयमा उप सचिव भएर जानुभयो, ती किताब पढ्नुभयो, ओहो कस्तो किताब कहाँ निकाल्नुहुन्छ भने अहिले अर्का नारायण सर डिग्री गर्दै हुनुहुन्छ, फेरि किताब ल्याइदिनुहोस् भन्नुहुन्छ, कता कता गरेको छु। ती किताबहरूमाथि तपाईँले अध्ययन गरिदिनु भयो भने आफैलाई त्यो वन भनेको यो जल जमिन जङ्गल यो बल्ल तपाईँहरूले महत्त्व बुझ्नुहुन्छ। यसैले संसार चलेको छ, वातावरण, जैव विविधता, पर्यावरण। त्यो पर्यावरणीय सन्तुलन बिग्रियो भने हामी तल बसेको छ। अब त्यसले भोलिको यहाँका भोलि जन्मने पुस्ताहरूलाई असर पर्छ। यो पृथ्वी बनेको त हामीले आज मात्रै रजाइ गर्नलाई होइन, भोलिका हाम्रा बालबच्चा गर्भमा भएका बालबच्चालाई पनि भोलि त्यहाँ रहन पर्यो। त्यसले गर्दा मलाई त चिन्ता लाग्छ पृथ्वीबाट बर्खाको समयमा पानी बगेर जाँदाखेरि हरेक कुरो हुँदाखेरि भल किन बग्छ, यो माटो जोगाउन सकेन भोलिको पुस्तालाई हुन्छ। यही चौरमा बर्खा आउँछ हेर्छु दिनदिनै पानी बग्छ, ओहो यहाँ पानी बग्यो भने यो माटो कहाँबाट बोकेर ल्याउने भने त्यस्तो चिन्ता गर्छु। त्यसले गर्दा सबैले चिन्तन मनन गर्नु पर्यो, तब मात्र भोलिको पुस्तालाई सहिलो हुन्छ। त्यसै कारण म यो सानो यहाँ छ यसो पढेर उसो गर्छु। बाबु ल बाबु।
बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 7मा रहेको श्री तितौरे सामुदायिक वन ऐतिहासिक तथा पर्यटकीय हिसाबले अथवा जडीबुटीका हिसाबले अब्बल मानिएको वन हो। तितौरे सामुदायिक वन पारिस्थितिकी प्रणाली तथा जैविक विविधतायुक्त सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका खेलेको सामुदायिक वन हो। सामुदायिक वनको काम दाउरा पर्सौला घाँसका लागि मात्र होइन भन्ने मान्यताबाट हामी माथि उठी वातावरणमा रहेको स्वच्छ हावालाई बहाव प्रवाह गरी जनधनको ढुकढुकीलाई जीवन्त राख्नुपर्ने हो। सामुदायिक वन किन, कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने जबसम्म हामीमा चेतना फैलिँदैन तबसम्म हामीमा यता स्थितिवादी नै रहिरहन्छ। नेतृत्व विकास तथा क्षमतामा प्रदान गर्न सामुदायिक वनले सहयोग गरेको पाइन्छ। यस तितौरे सामुदायिक वन आर्थिक विकास र सामाजिक विकासको महत्त्वपूर्ण पाटो हो। यसलाई उपभोक्ताको उन्नति तथा प्रगतिमा ल्याउनका लागि दिगो विकासका योजनाको अभियानमा सर्वसद्भाव रहिरहने र सोही अनुसार सामुदायिक वनलाई अगाडि बढाउने हो भने आर्थिक साथै पर्यटकीय हिसाबले हामी अब्बल ठहरिनेछौँ। उपभोक्ताले साथ दिने होस्, हामी यसमा प्रतिबद्ध रहनेछौँ। तितौरे सामुदायिक वन आर्थिक, सामाजिक, प्राकृतिक, भौगोलिक, ऐतिहासिक तथा सांस्कृतिक हिसाबले यसको महत्त्व छ। जडीबुटी तथा कृषि उद्योग, पर्यटन, जलस्रोत, वातावरण तथा जैविक विविधताको आधार स्तम्भ हो। तितौरे सामुदायिक वन काठ, दाउरा, डाले घाँस, जडीबुटी तथा वन पहिरोहरूमा आवश्यकतालाई अँगाल्दै आर्थिक वृद्धि तथा रोजगारीका उल्लेखनीय अवसर यस तितौरे सामुदायिक वनले दिन सक्छ। उपभोक्तालाई टिको बनाउन सामुदायिक वनबाट उपलब्ध सुविधाबाट सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दछौँ। तितौरे सामुदायिक वनले शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। तितौरे प्राविलाई तितौरे मार्ग निमाविमा हुँदै तितौरे मार्ग माविमासम्म आइपुग्दा शून्य दरबन्दीमा पनि स्थानीय स्रोतबाट तलब भत्ता खाने शिक्षक कर्मचारीहरूलाई तलब भत्ताको व्यवस्था गरी विद्यालय सञ्चालनमा सहयोग गरेको सबैमा जानकारी छ। त्यस्तै बागलुङ सदरमुकाममा 9 किमी टाढा भए पनि विद्युतको सेवाबाट वञ्चित भएका हामी उपभोक्ताहरूलाई विद्युत ल्याउनमा सामुदायिक वनको कोषबाट खर्च गरी सामुदायिक विद्युतीकरणको अवधारणालाई गाउँमा विद्युत महसुल बुझाउने सुविधा पनि यस तितौरे सामुदायिक वनले सहयोग गरेकै छ। अन्तिममा यो सामुदायिक वनको यो अवस्थामा ल्याइ पुर्याउन सहयोग निरन्तरता आधारभूत मूल्य, नैतिक मूल्य मान्यताबाट स्पष्ट र अविचलित भई अहोरात्र खट्नु हुने संस्थाका सञ्चालकहरू, सल्लाहकार तथा सम्पूर्ण कार्यसमितिमा रहनुभएका तथा सम्पूर्ण उपभोक्ताहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै मेरो कालमा गरेका कार्यहरू हेरी मूल्याङ्कन गरिदिनु हुन अनुरोध छ। अझै थप गहन सुझाव, सल्लाह र दरिलो साथ सहयोगको हार्दिक अपेक्षा गर्दछु। यो 2076 साल पौष 12 गते भएको समिति विघटन भएको घोषणा गर्दै म यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै अर्को कार्यक्रम हाम्रो सञ्चालकले अगाडि बढाउनुहुन्छ।
एउटा सल्लाह छ र यहाँनिर उपाध्यक्ष मैले हाम्रो टिकाराम सरबाट एउटा नाम चाहिँ हाम्रो भीमप्रसाद शर्मा भाइको बाहिर छु र भाइले हात उठाएर म हो भनेर यसरी आउनु पर्यो। भाइले त्यहीबाट हात उठाएर मेरो दाबी यसमा छ भनेर भन्नु पर्यो। अनि अर्कोको पनि त्यसमा दाबी आयो भने त्यसमा हामीले प्रतिस्पर्धा कसरी गराउने, प्रजातान्त्रिक परिपाटीमा कसरी लाने भनेर हामी त्यो कार्यालय त्यस्तै अध्यक्षमा कतिपय कुराहरू पर्छ भनेर आयो। हात उठाएर मजाले आफ्नो तर्क राखेर भन्नुहोस्, पुरानो अध्यक्ष नै ठिक हो, उहाँप्रति चाहिँ सहमति छ भनेर कुरा आउनु पर्यो। तपाईँहरूबाट कुरा आउने हो, हामी निर्वाचन मण्डलको कोही कतै पनि हाम्रो झुकाउ हुने छैन। यसर्थ पनि हामीले यो कुरो बार बार सरले राखिसक्नु भएको छ। परीक्षण टिमका जे एजेन्डा छन् र त्यसले जे बोल्छ त्योभन्दा बाहिर हामी जान सक्दैनौँ, किनभने हाम्रो चाहिँ विधान छ, त्यो विधान अनुसार हामी अगाडि जानुपर्ने हुन्छ। उपाध्यक्ष भीमप्रसाद शर्माको नाम आएको हुनाले मैले एकछिन म बोल्छु, किनभने टिकाराम सरले भन्ने होइन, भीमप्रसाद भाइले हात उठाएर भन्छन् भन्दै गर्दा भाइको हात उठिसकेको छ। धन्यवाद। यस्तै यो टुङ्गिएको अवस्था होइन, फेरि अर्कोले पनि त्यसमा चाहिँ चाहना राख्न सक्नुहुन्छ र त्यसबाट हामीले प्रतिस्पर्धात्मक एउटा प्रजातान्त्रिक ढङ्गबाट त्यसलाई हामीले छनौट गर्नेछौँ। यसर्थ अब तपाईँहरूले अलि गुन्जाइस भित्री वनमा होइन, खुल्याम चाहिँ यो ठिक छ र यसरी हुनुपर्छ। यसभन्दा निवर्तमान समितिको अध्यक्षका कार्यकाल अत्यन्त सराहनीय छन् र उहाँलाई दिनुपर्छ भन्ने हो भने तपाईँहरू बोल्नुपर्छ। यसमा अगाडि आएर मैले केही कुरा राख्छु भन्नुहुन्छ भने तपाईँहरूलाई 2 मिनट समय हामीले प्रदान गर्न सकिनेछ।